नैसर्गिक अधिकार हुन्छ भनेर संविधानमै व्यवस्था छ, होइन? तर हामी कतिजना कामै नगरिकन खाइरहेको छौँ, कामै पाएको छैनौँ क्या हामीले, यत्तिकै डुकुलन्डु भइरहेको छ। पाएको काम पनि कस्तो छ, तपाईँका छोराछोरी पाल्न सक्ने, तपाईँको डेरा भाडा तिर्न सक्ने, तपाईँहरूले औषधि मूल्य गर्न सक्ने, तपाईँका बच्चा बच्ची पढाउन सक्ने गरेको काम छैन। को जागिर छैन, जागिर आउँछ तर फिस तिर्यो भने भात खानै हुँदैन, भात खायो भने फिस तिर्नै हुँदैन, त्यस्तो खालको छ नि। त्यस कारण त्यसलाई हामी व्यवस्थित गर्नलाई एकजुट हुनु पर्यो। त्यसको लागि हामीले के के गर्नुपर्छ, सङ्गठनले नीति निर्माणहरू गर्छ, वार्षिक रूपमा कार्यक्रम हुन्छ, साधारण सभा हुन्छ, अधिवेशनहरू हुन्छ, त्यसले नीतिहरू तर्जुमा गर्छ, होइन? त्यसले चाहिँ एउटा निकास दिन्छ, एउटा बाटो दिन्छ। त्यस कारणले तपाईँहरू सङ्गठनमा आउनुभएको छ, एकदम खुसी लाग्यो। अब तपाईँहरू सङ्गठित हुनुहोस्, एउटा समिति बनाउनुहोस्, समिति मार्फत आफ्ना कुराहरू राख्नुहोस्, अरू धरानमा अरू साथीहरू धेरै जम्मा गर्नुहोस्, ती सबै साथीहरू मिलेर एउटा र्याली गर्नुहोस्, एउटा कुनै सामाजिक काम गर्नुहोस्, होइन? आफ्ना कुराहरू राख्नुहोस् ठाउँमा। नगरपालिकाहरूले पनि तपाईँ हाम्रो संरक्षणको लागि कोषहरू बनाएको हुन्छ, त्योसँग कुरा गर्नुहोस्। यसरी धेरै काम गर्न सकिन्छ सङ्गठित भयो भने। एक्लै भयो भने केही पनि गर्न सकिँदैन। र तपाईँहरूलाई धेरै धेरै फेरि पनि धेरै धेरै बधाई छ, तपाईँहरूलाई स्वागत छ, धन्यवाद छ भन्दै बिदा हुन्छु।